सब डाउनलोड गरेर।
है, पेस्ट गर्नुभयो। अब के गर्नु भन्दा अहिलेको प्रोजेक्टको लगइन कन्ट्रोलर भनेर जानु है। अहिले लगइन कन्ट्रोल के छ अहिले एम्टी छ हैन, खालि एउटा क्लास फाइल मात्रै बनाइराखिरहेको छ हामीले अहिलेसम्म है। अब त्यहाँ के हुन्छ भन्दा हिजो हामीले यो सर्भिसेस फाइल हो भनेर भन्नलाई के गरेको थिएँ, एट the rate service भनेर बनाएको थिएँ नि है, भनेको त्यो पर्टिकुलर फाइल चाहिँ सर्भिस भनेर डिफाइन गरेको है। अब यो जुन एट the rate controller भने चाहिँ के भन्दा हामीले यो फाइललाई के भनेर डिफाइन गरेको, कि कन्ट्रोलर फाइल हो भनेर डिफाइन गरेको हो के भनेको है। एट the rate जुन कन्ट्रोलर भनेर डिफाइन छ नि है, यो भने चाहिँ मेरो कन्ट्रोलर फाइल हो भनेर डिफाइन गरेको है।
यो स्प्रिङमा जहिले पनि हामीले फलो गर्ने भने एमभिसी नै प्याटर्न फलो गर्छ।
एमबिसीमा गर्दा अन्त कसमा धेरै प्याटर्नहरू पनि छ, जुनमा गर्दा पनि हुन्छ प्याटर्न त, अलि सबै डिफ्रेन्ट डिफ्रेन्ट वे मात्र हो तपाईँको
ए कन्ट्रोलर सर्भिस भनेर
यसमा एक्सटेन्स कमा सर्भिसहरू
सर्भिस है। त्यसपछि अर्को भनेको तपाईँ के भन्दा यो at the rate request mapping है। यो at the rate request mapping भनेको के भन्दा यसमा अस्ति हामीले युआरएल कहाँ डिफाइन गरेको थियौँ, अस्ति युआरएल अस्तिको वेब प्रोजेक्टमा हामीले युआरएल सबै वेब एक्सएमएल डिफाइन गरेको थियौँ है। अब जुन हाम्रो वेब एक्सएमएल हामी डिफाइन गरेको प्याटर्नहरू अब हामी कुनको बेसिसमा डिफाइन गर्ने भन्दा यो at the rate request mapping भनेको बेसिसमा डिफाइन गर्ने हो। यो रिक्वेस्ट म्यापिङले के गर्छ भन्दा मेरो पर्टिकुलर यो युआरएल आयो भने चाहिँ कुन पेजमा रिडाइरेक्ट गर्ने भनेर डिफाइन जुन गर्छ नि त्यो भनेको कसले गर्छ भन्दा रिक्वेस्ट म्यापिङले गर्छ है। Request at the rate request mapping annotation
भनेपछि हामीले त्यो केसहरू केही बनाइराख्नु पर्दैन।
परेन है। भनेको के भन्दा एट the rate controller भनेको तपाईँको यो पर्टिकुलर फाइल कन्ट्रोलर फाइल भनेर डिफाइन गरेको भयो। At the rate request mapping भनेको के भयो त यसले तपाईँको पाथहरू डिफाइन गर्ने भयो कि है। अनि अर्को तपाईँको कस्तो छ भन्दा मेरो यहाँ पनि रिक्वेस्ट म्यापिङ छ, यहाँ पनि रिक्वेस्ट म्यापिङ छ है। भनेको के भन्दा मेरो डिफल्टमा प्रोजेक्ट कहाँसम्म रन हुन्छ त, मेरो फर्स्टमा मैले प्रोजेक्ट रन गर्दा लोकल होस्ट कोलन कोलन अनि प्रोजेक्टको टाइटल स्ल्याससम्म रन हुन्छ। स्ल्यास भनेकै तपाईँको डिफल्ट भनेको इन्डेक्स पेज हो नि है। भनेको के भन्दा मैले यहाँ अहिले रिक्वेस्ट म्यापिङमा के पनि हालेको छैन है। भनेको जुन माथि र यहाँ तल जुन छ नि मैले यहाँ पनि युआरएल हाल्न सक्छु कि, भनेको कस्तो मेरो जहाँ जहाँ रिक्वेस्ट म्यापिङ भनेर आउँछ त्यो ठाउँमा मैले रिक्वेस्ट युआरएल हाल्न सक्छु है। अहिले मैले यसमा हालेको छैन किन भन्दा मेरो डिफल्टमा मेरो लोड हुने पेज कुन हो त, मेरो index.jsp हो। तर इनिसियलमा मेरो प्रोजेक्ट रन गर्दा मेरो फर्स्टमा चाहिने कुन पेज हो त, मेरो लगइन पेज हो नि है। भनेको के भन्दा मैले यसमा माथि प्याटर्न हालेको छैन है, तर यहाँ मैले यहाँ तल के रहेछ रिक्वेस्ट म्यापिङ भनेको यो तपाईँले यो लाइन हाले पनि हुन्छ तर नहाले पनि हुन्छ। तर अरू जुन तपाईँले प्रोजेक्ट भनेको जस्तो तपाईँको क्याटेगोरी कन्ट्रोलर के अरे क्याटेगोरी र प्रडक्ट गर्नुहुन्छ नि त्यो टाइममा चाहिँ तपाईँले यहाँ त हाल्नु है। अहिले तपाईँको यसमा नहाल्दा पनि केही फरक पर्दैन। किन फरक पर्दैन भन्दा मैले यहाँ तल के गरेको छु भने at the rate request mapping value equals to job slash अथवा स्ल्यास लगइन आउँछ भनेको के भन्दा मेरो इनिसियल मेरो project title local host colon colon port number project title slash हुन्छ नि मेरो है। भनेपछि मेरो त्यो स्ल्यास भनेको के हो त मेरो, यदि मेरो स्ल्यास अथवा मेरो स्ल्यास लगइन आयो भने मेरो कुन चाहिँ पेज रन गर्ने रिटर्न गर्ने त लगइन भनेर भनेको यो भनेको। इनकेस अब मैले सपोज यहाँ पनि मैले अर्को ब्राकेटमा मैले युआरएल दियो भने मेरो के हुने भयो भन्दा लोकल होस्ट कोलन कोलन सपोज मैले यहाँ माथि चाहिँ यता चाहिँ मैले होइन यता यो पर्टिकुलर लाइनमा है मैले यहाँ चाहिँ अर्को युआरएल थपेँ है, सपोज XYZ भनेर मैले युआरएल थपेँ है। भनेपछि मेरो के हुने भयो भन्दा local host colon colon port number slash यहाँ माथि मैले भर्खर हालेको XYZ slash login अथवा स्ल्यास भनेपछि आएपछि बल्ल मेरो लगइन पेज भनेर खुल्ने भयो कि, बुझ्नुभयो भनेको
रिक्वेस्ट म्यापिङमा
रिक्वेस्ट म्यापिङमा है। यस्तो यस्तो भन्न खोजेको। त्यसपछि हाम्रो at the rate request mapping value equals to के छ भन्दा मेरो स्ल्यास जब स्ल्यास अथवा स्ल्यास लगइन आउँछ है, बुझ्नु भएको छ त, स्ल्यास अथवा स्ल्यास लगइन आउँछ मेरो कुन चाहिँ पेज रन गर्ने त लगइन भनेर है। अनि तपाईँको यो method equals to request dot get method है। हाम्रो गेट मेथड के के थियो, एउटा गेट र पोस्ट मेथड थियो नि है। नर्मली यसमा गेट र पोस्ट मेथड हुन्छ, request dot get method request dot post सबै हुन्छ यसमा है। तर हामी त फर्म लोड गर्नलाई मात्र हो, फर्म लोड गर्दा हामीले के मात्रै भए पुग्छ त गेट मेथड मात्रै, यसमा हामी भ्यालु पास गर्नु त होइन नि है। त्यो भएको के मात्रै भए पुग्छ त रिक्वेस्ट डट गेट मेथड मात्रै भए पुग्छ कि है, गेट।
49।
अनि अर्को भनेको मेरो पब्लिक स्ट्रिङ, यो भनेको मेरो के भयो त फङ्सन हो है। यहाँसम्म कन्फ्युजन छ यहाँसम्म है। यो भनेको चाहिँ at the rate request mapping value slash login भनेको मेरो जब स्ल्यास अथवा स्ल्यास लगइन आउँछ यो पेज खोल्ने। अनि यो मेथड भनेको मेरो कुन हो, जस्तै हाम्रो फर्ममा do get र do post method हुन्थ्यो नि, सेम त्यही हो, रिक्वेस्ट डट गेट र रिक्वेस्ट डट पोस्ट भनेर हुन्छ। अरू पनि हुन्छ, डिलिट पुट भनेर सबै हुन्छ है। तर अहिले हामीलाई फर्म लोड गर्नलाई मात्रै चाहिने हो यो अहिले त है। अब यसमा के रहेछ भने पब्लिक स्ट्रिङ लगइन पेज, यो भनेको एउटा के भयो एउटा यो भनेको एउटा के हो? फङ्सन हो। त्यो फङ्सन हामीले के गरिरहेको छ? Return login. अब यो लगइन भनेको कुन हो भन्दा जुन अघि भर्खर तपाईँले पेस्ट त गर्नुभएको छैन है, यो भनेको चाहिँ नि यो लगइन हो है। यो लगइन भनेको हिजो भनेको थिएँ नि तपाईँलाई त्यो उता भ्यू रिजल्भरमा जुन त्यहाँ तपाईँले प्रिफिक्स र सफिक्स देख्नुभएको थियो, त्यहाँ मेरो डट जेएसपी भनेको थियो। इनकेस मैले त्यहाँ डट जेएसपी नगरेको भए यहाँ मैले लगइन डट जेएसपी भनेर लेख्नुपर्छ है।
यसमा हरेकमा लेख्नुपर्छ।
भनेको यो जुन यो लगइन भनेको यो जेएसपी पेज हो है, लगइन भनेको बुझ्नुभयो? यहाँ तपाईँको यहाँ स्मल छ भने यहाँ पनि स्मलै हुनुपर्छ, तपाईँको न त पेज not found error आउँछ
त्यो डट जेएस लेख्नु पर्दैन।
पर्दैन है। अब जस्तै मेरो अब सपोज म यहाँ फुटर गर्नु पऱ्यो, यहाँ फुटर भनेर हुन्छ, यहाँ डट जेएस यो जुन जुनमा रिटर्न गर्छ तिनीहरू सबै भनेको पेजेसहरू है, जेएसपी पेजेसहरू हो, बुझ्नुभयो? त्यसपछि यो एकछिन खालि तपाईँको मेसेज मात्रै प्रिन्ट गरेको, लगइन पेज लोडेड मेसेज मात्रै प्रिन्ट गरेको भयो, बुझ्नुभयो यहाँसम्म? त्यसपछि अब यति पार्ट नै गर्नुहुन्छ कि कस्तो गर्नु?
कस्तो
यो लगइनको पार्ट नै, मतलब यो हुन त सबै एउटै पार्ट हो, लगइन लगइन फेल लगआउट सबै एकै ठाउँमा छ कि, त्यही भएकोले यति पार्ट नै तपाईँले लेख्नुहुन्छ कि भन्नु खोजेँ कि
हुन्छ
लेखिदिन्छ त्यो
परिहाल्यो।
होइन? त्यति एक्सप्लेन गर्दै लेख्नुहुन्छ कि मतलब एक्सप्लेन पहिला सकाउँ भन्नु खोजेँ क्या?
एकचोटि यो
सघाउनु
पहिला सकाइदिनु
सकाइदिनु धेरै रहने रहेछ नि त यो।
ल हुन्छ, छैन यति मात्रै हो,
ओहो
धेरै छैन। Login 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 fail logout अनि त्यो welcome page मात्र हो है। त्यसपछि अब लगइन फेल भनेर है,
ल्यान्डिङ गर्यो।
सो त्यो गेट भनेर त हामीले देख्ने होइन, जस्तै पासवर्डहरू हाल्यो भने त्यो यसको त्यो युजर नेम र पासवर्ड देखिन्छ, अनि यसमा किन गेट गरेर
त्यो गेट र पोस्टको होला त्यो। गेट भनेको तपाईँको फर्म लोड गर्नलाई मात्र हो नि, तपाईँको त्यसमा त भ्यालु पास गरेको छ नि त अहिले, फर्म लोड गर्नलाई मात्र हो कि यिनीहरू चाहिँ नि,
ए लगइन पेज लोड भयो मात्र देखाउनु।
तिनीहरूलाई मात्र हो है। अब यसमा अर्को भनेको at the rate request mapping slash value कस्तो के छ स्ल्यास लगइन फेल है। हिजो हामीले यसमा जुन यसमा हेर्नु हिजो सेक्युरिटी कन्टेक्समा है, त्यहाँ अथेन्टिकेसन फेलर युआरएल भनेर जुन छ त्यहाँ स्ल्यास लगइन फेल भनेर छ है, के अरे सेक्युरिटी कन्टेक्समा
हिजो त्यो
है। अब यो भनेको के भन्दा जुन मेरो यहाँ छ नि request at the rate request mapping value कस्तो स्ल्यास लगइन फेल भनेको यो स्ल्यास लगइन फेल भनेको के एउटा युआरएल हो नि है। जुन जुन यो रिक्वेस्ट म्यापिङ हुने भनेको युआरएल मात्र हुन्छ यसमा है। यसमा भनेको मेथड इक्वल्स टु गेट है, मतलब रिक्वेस्ट मेथड डट गेट भनेको गेट र पोस्टले के गर्छ त, हामी नर्मली गेटले भ्यालु लेख्ने भयो, पोस्टले तपाईँको भ्यालु हिडन भयो। अहिले हामी यसमा के मात्रै गरेर त खालि भ्यालु के अरे फर्म मात्रै लोड गर्ने काम मात्रै। यसमा सबै हेर्नु त पब्लिक स्ट्रिङ लगइन फङ्सन छ return login, public string login error छ रिटर्न लगइन। यसमा हामीले के के छ खालि पेजेसहरू मात्रै रिटर्न गर्ने मात्रै पार्ट गरेको छ, अहिले त्योभन्दा बाहेक हामी के पनि गरेको छैनौँ। सबैमा हेर्नु त खालि रिटर्न लगइन पेज रिटर्न त्यसमा मात्रै छ है। यो यसमा गेट पोस्ट किन नहालेको भन्दा पोस्टमा हाम्रो डाटा कतै पास गरेको छ त छैन नि, अहिले हामी गरेको खालि फर्म मात्रै पेजेसहरू मात्रै लोड मात्रै गरेको, त्योभन्दा बाहेक के पनि गरेको छैन है। अनि यसमा अब है स्ल्यास लगइन फेल भनेको मेरो के भयो, जब मेरो इनभ्यालिड युजर भ्यालु अथवा केही इम्टी भ्यालु अथवा के आउँछ त्यो मेरो कहाँ पुग्नु भयो त डिफल्टमा स्ल्यास लगइन फेल। यो स्ल्यास लगइन फेल हामी कहाँ डिफाइन गरेको छ त authentication failure URL slash login fail है, सेक्युरिटी कन्टेक्स्टमा है। त्यसपछि यो भने तपाईँको कुन भयो लगइन फेलको भयो है। अनि अर्को भने तपाईँको कुन छ त्यसमा पनि हामीले के गरेको छ
सो त्यो युआरएलबाट सिधै त्यो फङ्सनभित्र जान्छ भनेर कसरी थाहा हुन्छ? त्यो युआरएलबाट क्या त्यो लगइन
यता जुन हामीले यता डिफाइन गरेको छ नि login page slash login default target URL slash welcome authentication failure URL login fail, यो सबै तपाईँको स्प्रिङ सेक्युरिटी कन्टेक्स्टमा डिफाइन छ कि यिनीहरू।
त्यहाँ भने न target Welcome भनेको चाहिँ कहाँ रहेछ?
Welcome अहिले हामी त्यहाँसम्म पुगेको छ नि, यहाँ तल छ है। यो भनेको पार्ट तपाईँको लगइन फेलको है। त्यसपछि अर्को भनेको अनि तपाईँको जब लगइन फेल हुन्छ तपाईँले रिटर्न कुन पेजमा गर्नुहुन्छ स्ल्यास लगइन हो नि। यो लगइन भनेको कुन चाहिँ पेज हो? लगइन भनेको
लगइन गर्नु।
लगइन dot JSP page हो नि है।
लगइन page
यो भनेको जुन तपाईँको रिटर्न आउँछ त्यो सबै भनेको पेजेसहरू हो है, त्यो याद गर्नु है।
लगइन फेल चाहिँ त्यो आफैले युआरएल डिफाइन गरेको लगइन उता सेक्युरिटी कन्टेक्सबाट।
लगइन सेक्युरिटी कन्टेक्समा है।
त्यो मोडल चाहिँ कहाँ डिफाइन गरेको थियो?
यहाँ एकछिन यहाँ माथि छ नि, यता माथि छ। अहिले म तपाईँलाई यतिको पार्ट भनेको छैन तपाईँलाई, अहिले खालि म रिटर्नको पार्ट मात्रै भन्दैछु अहिले है।
अर्को मोडल। ए।
अनि तपाईँको यसमा के छ public string login error model छ। यो मोडल भने चाहिँ के भन्दा जुन हामीले त गेटर सेटर मोडल बनाउँछ नि है, यो भने चाहिँ हामी स्प्रिङको मोडल हो यो भनेको है, स्प्रिङको गेटर मोडल हो।
यो चाहिँ ऊ नै हो कि मेन भन्नाले नाम यसको फिक्स नै हो कि?
अनि नाम फिक्स तपाईँको कुनमा छ भन्दा यो ओआरजी स्प्रिङ फ्रेमवर्क युआईको मोडल हो यो भनेको है।
ए
अलरेडी यसमा मोडल छ। यो मोडलले चाहिँ के गर्छ भन्दा अस्ति जुन हामीले उता सर्भलेटमा गरेको थियौँ रिक्वेस्ट डट सेट एट्रिब्युट, याद छ?
गरेँ।
त्यो हाम्रो त्यहाँ के गरेको थियो त मेसेजहरू जुन हामी प्रिन्ट गरेको थियो नि, याद छ? त्यसमा मेसेज यहाँ त्यो सर्भलेट फाइलबाट जेएसपी फाइलमा पठाएको,
त्यो ह्यासट्याग के अरे लगाएर त्यो डलर साइन लगाएर
त्यो डलर सिम्बल लाएर है। यसले पनि त्यही गर्छ है। भनेको के भन्दा model dot add attribute message login fail. यो मेसेज भने अब कहाँ डिफाइन हुनु भयो भनेको लगइन पेजमा डिफाइन हुने भयो है।
फर्ममा
अनि तपाईँको मेसेज के छ? लगइन फेल भनेर मेसेज है
फर्महरूमा लगेर हाल्नु पऱ्यो नि त।
पर्छ। अब यो मेसेज चाहिँ उता हामीले जुन डलर सिम्बल छ नि, डलर सिम्बलको कर्ली ब्रेसेसमा हाल्ने कि। अब कहाँ हुन्छ भन्दा
लगइन
मेसेज भनेर छ
मेथड त अस्तिको जस्तै रहेछ।
है। मेथड अर्को अस्तिको जस्तो खालि तपाईँको क्लासेसहरूको डिफ्रेन्ट मेथड कल हुनु भयो यसमा चाहिँ है। यो मेसेज भनेको कुन चाहिँ मेसेज हो त? यो भनेको लगइन कन्ट्रोलरको यो मेसेज हो कि मैले यहाँ जे मेसेज लेख्छु त्यो सबै कहाँ जानुभयो त? उता यसको लगइन पेजको यहाँ यता कल हुने भयो है। यो भेरिएबल र यो भेरिएबल चाहिँ नि सेम हुनुपर्छ, बुझ्नु भयो है। यो भनेको तपाईँ किन भयो त? लगइन फेलको पार्ट। लगइन फेल भने कुन पेजमा पठाउने?
लगइन पेजमा
लगइन डट जेएसपी पेज है। यो रिटर्न लगइन भनेको लगइन डट जेएसपी पेज है।
फेल भयो भने
फेल भयो भने त्यसपछि अर्को भनेको के हो त? लगआउटको लागि है। लगआउट पनि हामी सेम त्यही छ, खालि डिफ्रेन्स के छ त? मोडल मात्रै डिफ्रेन्स छ है। यसमा तपाईँ के छ? Request mapping value equals to slash logout है। अघि कुन थियो? स्ल्यास लगइन अथवा स्ल्यास थियो। अर्को भनेको स्ल्यास लगइन फेल थियो, अर्को भनेको स्ल्यास लगआउट भनेर छ। यो तिनवटा पार्ट त सबैमा हुन्छ है। डिफ्रेन्स के छ? खालि यति मात्रै डिफ्रेन्स छ क्या,
मेसेज के प्रिन्ट गर्ने
मेसेज मात्रै के प्रिन्ट गर्ने डिफ्रेन्स छ है। अनि यसमा हाम्रो के छ? Value equals to slash logout. यो लगआउट हामीले कहाँ डिफाइन गर्छ? स्प्रिङ सेक्युरिटी कन्टेक्समा लगआउट युआरएल स्ल्यास लगआउट है। जब लगआउट सक्सेस हुन्छ त्यो कुन कुन युआरएलमा जाने भयो त? स्ल्यास लगइन।
लगइन।
किन हाम्रो लगआउट गरेपछि पेज हामी जाने भनेको लगइन पेजमा जाने हो है। यो जुन यो तपाईँको यो security logout success URL यिनीहरू सबै कुनमा डिफाइन छ भन्दा स्प्रिङ सेक्युरिटीमा अलरेडी प्रिडिफाइन्ड छ है। यिनीहरू भनेको हामी त्यहाँको खालि ट्याग एट्रिब्युट मात्रै कल गर्ने हो कि त्यहाँको है। बुझ्नु भएको छ?
यो सिक्रेट कन्टेन्ट्सहरू त पछि पछि हामी प्रोजेक्ट गर्दा पनि चाहिन्छ होला नि।
त्यो त सबैमा चाहिन्छ नि त्यो त। मेन भनेको स्प्रिङको सेक्युरिटी हो।
यो डाउनलोड गर्न पाउँछ पाउँदैन?
कस्तो डाउनलोड तपाईँको ट्यागहरू जस्तो पाउँछ, ट्यागहरू
होइन, यो अब यसले के के हालेछ त्यो त कहाँ थाहा छ, जेनरल टेम्प्लेट त पाउँछ होला नि।
त्यही जेनरल टेम्प्लेट पाउँछ।
ल फेरि तपाईँले दिएको मात्रै टेम्प्लेट युज गर्दा त हुँदैन होला नि।
तिमीले अब के के पेज डिजाइन गर्छ त्यो तिम्रो प्रोजेक्ट हो नि।
त्यो त अब के भन्छ, म के अरे एउटा चेयर बनाउँदैछु होइन, फर्स्टमा म तपाईँलाई पनि चेयरै बनाउनु सिकाउँछु नि त। अब तपाईँलाई डेस्क बनाउनु पर्ने तपाईँको टेम्प्लेट पनि उस्तो उस्तै हुन्छ, खालि आफ्नो रिक्वायरमेन्ट त थप्ने त हो नि, त्यस्तो हुन्छ नि है। अब मेरो यसमा लगआउट सक्सेस युआरएल कुन हो त? मेरो स्ल्यास लगइन। मेरो जब लगआउट युआरएल कुन हो त? मेरो स्ल्यास लगआउट है।
ल
अब यसको फेरि ब्याक टु लगइन कन्ट्रोलरमा जानु है। मेरो जब स्ल्यास लगआउट आउँछ कुन पेजमा जानुभयो त्यसले रिडाइरेक्ट स्ल्यास लगइन है। भनेको तपाईँको दुईवटा वे छ कि तपाईँको रिडाइरेक्ट गर्ने तरिका पनि है। अर्को तपाईँको यो रिडाइरेक्ट जुन छ नि, रिटर्न रिडाइरेक्ट कोलोन स्ल्यास छ है। अब एकछिन हेर्नु, यो मेरो स्ल्यास भनेको कुन पेज हो? स्ल्यास भनेको
लगइन
लगइन
लगइन पेज है। यहाँ माथि मेरो स्ल्यास भनेको छ।
त्यो स्ल्यास चाहिँ तपाईँ लगइन डिफाइन गर्नुभएको
यो स्ल्यास भनेको त्यो जुन अघि भनेको थिएँ नि त, यता यहाँसम्म मेरो यता स्ल्याससम्म त्यही पेज त हो नि त्यो भनेको। अब मैले यसको ठाउँमा मैले के भन्छ रिडाइरेक्ट कोलोन स्ल्यास लगइन लेखे पनि मेरो कुन पेजमा जानुभयो त्यो लगइन डट जेएसपी पेजमै जान्छ है।
लगइन
यो नाम पाउँछ
डाइरेक्ट लगइन लेखे नि पाउँछ, त्यही हुन्छ।
त्यो रिडाइरेक्ट लेखिरहनु परेन, लगइन लेख्यो।
है, परेन, स्ल्यास लगइन मात्रै लेख्नु पुग्छ है। त्यसपछि अब यो यहाँ के गर्नुभयो त? मेरो लगआउटको पार्ट गर्नुभयो है। अनि model dot add attribute message, यो मेसेज र माथिको यो मेसेज भनेको कमन है।
त्यो मोडल भन्ने चाहिँ कुन क्लासको
यो मोडल भनेको चाहिँ नि स्प्रिङ सेक्युरिटीको अलरेडी प्रिडिफाइन्ड एउटा क्लास हो कि मोडल भनेर है।
प्रिडिफाइन्ड क्लास?
यो भनेको जुन हामीले गेटर सेटर फाइल क्रिएट गर्छ नि, यो पनि यो चाहिँ मोडल, यो के स्प्रिङ सेक्युरिटीको मोडलको काम गर्छ कि त्यसमा गेटर सेटरको काम गर्छ मोडलले।
अनि त्यो तल जानु त सर
यसमा अहिले केही छैन।
छैन छ क्या
एकचोटि त्यो स्ट्रिङ गरेर भएको छ नि होइन,
हजुर
इन्टरफेस
त्यो फङ्सन चाहिँ छ नि, यो त्यो लगइन इरोरहरू छ नि, त्यो त्यही क्लासको हो।
त्यही क्लासको है। यो कुन लगइन फर इरर भन्नु के भन्नु होइन न, यो त प्रिडिफाइन्ड फङ्सन हामीले बनाएको फङ्सन हो।
होइन
मोडल पो स्प्रिङको अलरेडी प्रिडिफाइन्डवाला हो यो
ए ओके, मैले बुझेँ।
है। यो भनेको स्प्रिङको मोडलहरू हो कि यिनीहरू भनेको है।
मोडलबाट हामीले खालि एट्रिब्युट मात्रै चाहिरहेको छ।
एट्रिब्युट यो बाँकी सबै सेम हो, खालि चेन्ज हुने भनेको यो जुन जुन क्लास फाइलहरू छ नि यिनीहरूलाई मात्रै इम्पोर्ट गरेर हामी, अब बाँकी सबै आफ्नै आफ्नै नाम हो यिनीहरू। अब तपाईँको यहाँ मोडल कस्तो छ तपाईँको कोही कोहीले त हाम्रो मोडल युज गरिरहेको छु होइन, कोही कोहीले मोडल एन्ड भ्यू भनेर युज गर्छ क्या।
यो चाहिँ कसरी थाहा पाउँछ नि यस्तो यस्तो छ भनेर? डकुमेन्टेसन होला है।
जस्तो तपाईँको हाम्रो कस्तो भने त्यो इफको लुपिङ छ नि है, हामीले इफ पनि गर्न सक्छौँ अथवा स्विच लगाएर पनि गर्न सक्छौँ नि है।
सक्छौँ।
दुवै काम आखिरमा एउटै काम हो कि। त्यो कोही कोहीले चाहिँ हामी मोडल युज गरेर हुन्छ, कोही कोहीले मोडल एन्ड भ्यू भनेर हुन्छ कि सँगै हुन्छ, दुइटा हुन्छ कि, दुवै काम उस्तो जस्तै हो कि मोडल एन्ड भ्यूको है।
दुइटा छ।
तर प्रायः जसोले चाहिँ नि त्यही 50-50% युज भइरहेको हुन्छ कि मोडल एन्ड, कोही कोहीले मोडल एन्ड भ्यू, कोही कोहीले मोडल मात्रै युज गरेर हुन्छ है। त्यसपछि मोडल डट एड एट्रिब्युट भनेको कि अस्ति जस्तै हामीले सेट एट्रिब्युट गरे जस्तै यसमा एड एट्रिब्युट भन्ने फङ्सन हुन्छ। त्यसमा चाहिँ के हुन्छ, मेसेज लगइन फेल, यो कहाँ है, मेसेज भनेको कहाँ डिफाइन भयो, त्यो मेसेज भनेको लगइन डट जेएसपीको यो मेसेज सेम अस्ति हामीले जेएसपी र सफ्ट गरे जस्तै है। यो मेसेज भनेको यहाँको यो मेसेज भयो।
ए सबैलाई मेसेज भनेर भनेको छ, अनि जे आयो त्यसको त्यो छुट्टा छुट्टै गरिरहनु परेन,
अब कुनको बेसिसमा आयो त्यसको मेसेज प्रिन्ट गर्ने परेन। इनकेस तपाईँले यहाँ सपोज यहाँ माथि मेसेज 1 यहाँ मेसेज 2 गर्नुभयो भने यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ पनि मेसेज 1 मेसेज 2 भनेर बनाइराख्नुपर्छ कि त्यसलाई कमन मात्रै क्रिएट गरेको कि।
छुट्टा छुट्टै राख्नु।
त्यो रिडाइरेक्टको लागि त हामीले एउटा के डिफाइन गर्नुपर्छ होला नि सर, जेएसपी पेजमा के छ?
हजुर यो रिटर्न भने तपाईँको
यो होइन, यो त्यो लगइन त बुझ्यो कि मैले, त्यो रिडाइरेक्ट
यो ए यो भने तपाईँको के भन्दा रिडाइरेक्ट
पहिला हामीले गरेको थियौँ नि सी लगाएर, त्यही गर्नुपर्छ होला नि होइन?
त्यही हो रिडाइरेक्ट। तपाईँको यसो तपाईँको अर्को तपाईँको रिडाइरेक्ट यसरी गर्दा पनि हुन्छ, अथवा तपाईँको लगइन मात्र लेखे पनि पुग्छ कि तपाईँको है। यो भने के भन्दा तपाईँको रिडाइरेक्ट कोलोन स्ल्यास भनेको के भयो भन्दा रिडाइरेक्ट स्ल्यासमा के छ तपाईँको,
जेएसपीमा केही नि चाहिँदैन यो welcome मात्र
स्ल्यास भनेको इन्डेक्स पेज, इन्डेक्स भनेको लगइन पेज,
हजुर लगइन पेज है। भनेको तपाईँको मैले यसको ठाउँमा मैले रिडाइरेक्ट कोलोन स्ल्यास मात्रै लेखे पनि पुग्छ, अथवा रिडाइरेक्ट कोलोन स्ल्यास लगइन लेखे पनि पुग्छ। त्यो भनेको कुन युआर स्ल्यास अथवा स्ल्यास लगइन भनेको त्यसले त्यो पर्टिकुलर युआरले कुन पेजमा रिटर्न गर्छ, लगइन डट जेएसपी रिटर्न गर्छ नि।
लगइन एउटा लगइन डट जेएसपी भन्ने पेज चाहिँ बनाउनु पऱ्यो है हामीले।
तपाईँहरूले बनाउनु भएको छैन, त्यो बनाउनु पर्छ है एकछिन है। त्यसपछि यसमा कन्फ्युजन छ लगइनदेखि login, login fail, logout, यो तिनवटामा कन्फ्युजन छ है। सबै काम उस्तै छ, खालि तपाईँको अहिले हामी यसमा चेन्ज भएको भनेको मेसेज मात्रै चेन्ज छ नि यसमा है। लगइन एरर र लगइन लगआउटमा यिनीहरू सबै कहाँ डिफाइन हुनु पऱ्यो, यिनीहरू सबै भनेको यसको यहाँ त डिफाइन हुनु पऱ्यो है स्ल्यास लगइन। इनकेस तपाईँले यसको ठाउँमा यसलाई चेन्ज गर्नुभयो भने कहाँ चेन्ज गर्नुपर्छ, यहाँ पनि चेन्ज गर्नुपर्छ है। सेक्युरिटी कन्टेक्समा slash login slash welcome slash login fail slash 403 slash login slash logout है।
यो इरोर पेज पनि आफै दिनुपर्छ।
इरर पेज सब आफै दिनुपर्छ। तपाईँको एक्सेस डिनाइड ह्यान्डलर जुन छ नि त, एक्सेस डिनाइड भनेको तपाईँको त्यो पर्टिकुलर पेजमा एक्सेस गर्न नपाउने नि है। तपाईँको रिसर्च गर्दा धेरै इरर भेटाउँछ कि तपाईँले पछि सबै तपाईँको के अरे स्प्रिङको एउटा साइट छ नि, स्प्रिङको साइटमा पनि पाउनुहुन्छ नि तपाईँले डकुमेन्टेसनहरू है।
तर त्यो सजिलो छ पढ्नलाई।
त्यस ठिक ठिकै जस्तो तपाईँको कस्तो हुन्छ, तपाईँको त्यो भित्र पढाउनुहुन्छ, त्यहाँदेखि फेरि अर्को पेजमा कस्तो हुन्छ त्यो टर्महरू हुन्छ नि, क्लासेसहरू तपाईँको त्यसमा लिङ्क हुन्छ क्या। अनि त्यो पढ एउटा क्लास पढ्दा पनि तपाईँको अर्को क्लासमा पुग्न जान्छ, फेरि त्यो क्लास पढ्दा पनि फेरि अर्को क्लासमा पुग्न जान्छ है, त्यस्तो हुन्छ। तपाईँको एकदम राम्रो तपाईँको एउटा बिगिनर्स बुक एउटा राम्रो छ होइन। अनि अर्को भन्दा तपाईँको Java tutorial point, Java T point पनि राम्रो छ कि जावा पढ्ने हो भने।
स्प्रिङको लागि चाहिँ कुन छ सर?
के हो सर त्यो साइटहरू के हो?
स्प्रिङको लागि तपाईँको
मसँग छ।
अब भने कुन भयो मेरो वेलकमको लागि है, रिक्वेस्ट म्यापिङ स्ल्यास welcome भने के भयो त, यसमा जुन हामीले त्यता डिफाइन गरेको छ, जब मेरो डिफल्ट टार्गेट युआरएल कुन छ स्ल्यास welcome, यो welcome भनेको कुन चाहिँ welcome हो त, यो भनेको यो welcome है। अब यसमा के छ एउटा रिक्वेस्ट डट के अरे स्ट्रिङ welcome model attribute, यो खास त्यो पर्दैन है, एचटिटिपी रिक्वेस्ट रेस्पोन्स पर्दैन, यो खासै पर्दैन है। यसमा के छ मोडल एड एट्रिब्युट welcome, यो welcome भनेको कुन हो भन्दा जुन त हामीले त welcome dot dashboard छ नि, ड्यासबोर्ड यसमा मैले हालेको रहेछ छैन रहेछ है। भनेको के भन्दा तपाईँको जस्तै कुनै पर्टिकुलर युजरले लगइन गर्छ नि, त्यसलाई welcome भनेर मेसेज राख्दा पनि हुन्छ, अथवा मेरो यसले यो जब welcome भनेर आउँछ यो कुन पेजमा रिडाइरेक्ट भनेर मात्र हाल्दा पनि पुग्छ। सेम माथिको जस्तै यो लगइन पेज छ नि, रिटर्न लगइन है, यो खास यो पार्ट नहाले पनि केही इरर त होइन नि यो पार्ट त। खास हामीले यो खास किन देखाएको थियो, यो भनेको खालि इरर हो भने मात्रै के मेसेजलाई मात्रै देखाउनु खोजेको
त्यो त उसलाई क्लाइन्टलाई इरोर प्रिन्ट गराइदियो होइन मेसेज।
है। भनेको कस्तो भन्दा मैले अहिले जस्तो माथि मैले त लगइन पेजमा जस्तै रिटर्न लगइन मात्रै गरे पनि पुग्छ नि यसले त। खास मेरो जब लगइन भनेर स्ल्यास यो पर्टिकुलर आउँछ कुन पेजमा रिडाइरेक्ट मेन भनेको यो पर्टिकुलर युआरएल आयो भने चाहिँ नि कुन पर्टिकुलर पेजमा जाने मेन भनेको त्यो काम हो नि है। भनेको के भन्नुको चाहिँ के भन्दा जब मेरो यहाँ स्ल्यास मेरो welcome भनेर आउँछ, मेरो रिटर्न त मेरो ड्यासबोर्डमा मात्रै गरे पनि पुग्छ, अब मोडल नगरे पनि पुग्छ।
त्यो मोडल गर्नु पर्यो।
भनेको जस्तै यसमा यो जुन यो लगआउटमा पनि model dot add attribute message logout success, यो पार्ट त्यति कम्पलसरी छ अरे छैन भने म त हाल्दा पनि हुन्छ। भनेको के भन्दा यो जुन तपाईँको लगइन कन्ट्रोलमा तपाईँको खास काम त केही हुने होइन नि। लगइन पेज खालि तपाईँको यो पर्टिकुलर युआरएल आयो भने चाहिँ कुन पेज जाने, लगइन फेल भयो भने कुन पेज जाने, लगइन के लगआउट गर्यो भने कुन पेज जाने, र स्ल्यास welcome आयो भने कुन पेज जाने, त्योभन्दा बाहेक यसमा के पनि डिफाइन छैन है। भनेको के भन्दा यसले त्यही हो कि काम भनेको है। Model dot add attribute welcome model. यसमा मोडल किन पास गरेको भन्दा यो एड एट्रिब्युटले दुईवटा प्यारामिटर लिन्छ कि है, दुईवटा प्यारामिटर लिन्छ,
यसमा चाहिँ अघि जस्तो गर्नु मिल्दैन, जस्तै एमएसजी गरेर होइन, अनि यता welcome.
मिल्छ। यसमा पनि तपाईँको के मेसेज पठाउनु मिल्छ, मिल्छ।
ए
तपाईँको जुन यता मैले ड्यासबोर्डमा यता welcome to dashboard जुन मेसेज पठाएको छु नि, अब यो मेसेज मैले कहाँ पनि लेख्न सक्छु भन्दा यहीँ मैले अहिले जस्तो एमएसजी लेखेर यहाँ welcome to dashboard पनि लेख्न सक्छु।
त्यो चाहिँ पपअप मेसेज जस्तो हुन्छ यो चाहिँ।
पपअप होइन, तपाईँको एउटा पपअप मेसेज होइन, त्यहाँ प्रिन्ट भइरहेको छ।
प्रिन्ट नै हुन्छ त्यो।
अस्ति हामीले त्यो
ए तल प्रिन्ट भइरहन्छ।
त्यो मेसेजमा प्रिन्ट हुन्छ नि।
आउट मेसेजमा प्रिन्ट जस्तो अस्ति हामीले आउट डट प्रिन्ट एलएन लेख्थ्यो नि, आउट डट प्रिन्ट एलएन के हुन्थ्यो, ब्राउजरमा प्रिन्ट गर्थ्यो।
अँ ब्राउजरमा।
तर एसआउट गऱ्यो भने कहाँ प्रिन्ट हुन्छ, कन्सोलमा प्रिन्ट हुँदैन। भनेको के भन्दा यसले कहाँ प्रिन्ट गर्छ भने ब्राउजरमा प्रिन्ट गर्छ कि, जुन आउट डट प्रिन्ट एलएनको काम गर्छ कि
त्यो डट एमएसजी भनेर एउटा ल्याएको छ नि, त्यही हो।
है। सेम त्यही हो तपाईँको एमएसजी भनेको। एमएसजी भनेको एउटा भेरिएबल भयो, त्यो भेरिएबलमा चाहिँ नि त्यो welcome है।
अब यसमा चाहिँ welcome भन्ने कहाँ छ त्यही हाल्छ।
अब मैले इनकेस मैले यो वेलकमलाई उता कल गरेँ भने यो मोडलमा जे भ्यालु आउँछ त्यसले उता प्रिन्ट मात्रै गरिदिन्छ। अहिले अब्जेक्ट प्रिन्ट गर्छ, किन मेरो मोडलमा के पनि अब्जेक्ट मोडल भनेको के हो त, यो पर्टिकुलर मोडल भन्ने क्लासको अब्जेक्ट हो नि।
हजुर।
मैले अब्जेक्टलाई उता प्रिन्ट गर्नु खोज्दा के प्रिन्ट गर्छ, उसले मोडल क्लासको अब्जेक्ट प्रिन्ट गरिदिन्छ कि, भनेको तपाईँको एट the rate के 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 नम्बर प्रिन्टहरू प्रिन्ट गरिदिन्छ कि।
ए हामीलाई त्यो मोडल चाहिएन भने होइन, त्यो लाइनै लेख्नु परेन भने माथि वेलकमको साइडमा त्यो खाली ब्राकेट दिँदा हुन्छ।
लेख्नु परेन। ए मैले यसको ठाउँमा मैले यसको होइन कस्तो छ,
त्यो प्रिन्ट गर्नु परेन अरे हामीलाई होइन, त्यो गर्नु परेन अरे भनेपछि त्यो पब्लिक स्ट्रिङ welcome छ नि, त्यसको साइडमा खाली ब्राकेट दुइटा त्यो मात्र।
ब्राकेट ओपन क्लोज मात्रै हाले पनि पुग्यो कि रिटर्न। जस्तै यता माथि यसमा छ नि, यहाँ मेरो जस्तै पब्लिक स्ट्रिङ लगइन पेज हुन्छ, यसमा मैले मोडल पासवर्ड चाहिँ छैन है, भनेको मैले डाइरेक्ट लगइन मात्रै हाले पनि पुग्छ है।
अँ छैन छैन।
यसमा पनि मेरो इनकेस मैले यिनीहरू केही नलेख्ने भने चाहिँ नि यिनीहरू नलेख्दा पनि हुन्छ। भनेको जुन प्यारामिटर जुन छ नि यो कन्स्ट्रक्ट के अरे लगआउट लगइन इरोर, तिनीहरू जुन मोडल युज गरिरहेको छु नि तिनीहरू नहाले पनि हुन्छ। तर इनकेस मैले उता ब्राउजरमा केही मेसेज पठाउनु पऱ्यो भने चाहिँ नि यिनीहरू युज गर्नुपर्छ कि है। यो मोडल डट एड एट्रिब्युटको थ्रुबाट उता पठाउने जस्तै अझ
मोडलले मेसेज मात्र प्रिन्ट गर्ने काम गर्छ, मोडलले मेसेज मात्र देखाउने काम गर्छ, अरू केही पनि गर्दैन।
होइन भ्यालु पनि यसले के गर्छ भन्दा जुन मैले यहाँ भ्यालु स्पेसिफाई गर्छु नि त्यो भनेको यो पर्टिकुलर भेरिएबल थ्रुबाट उता भ्यालु स्पेसिफाई पठाउने हो कि पास गर्ने भ्यालु। यो के अरे जावा फाइलबाट उता जेएसपी फाइलमा भ्यालु पठाउनु। अस्ति हामीले सर्भलेट फाइलबाट उता जेएसपी फाइलमा भ्यालु पठाएको थियो नि, सेम त्यही कन्सेप्ट है। हामीले कल गर्नुपर्ने भनेको यसलाई कल गर्नुपर्ने कि है, यो अहिले मैले उता welcome call गरेँ भने के प्रिन्ट गर्छ यसले मोडलको अब्जेक्टको भ्यालुहरू प्रिन्ट गरिदिन्छ। अनि मेरो मोडलमा मैले के पनि काम गरेको छैन है, त्यही भएकोले यो पार्ट नहाले पनि हुन्छ भन्न खोजेको। अब इनकेस हाल्ने नै हो भए welcome यहाँ आउने भयो, यहाँ चाहिँ केही पर्टिकुलर मेसेज हुनुभयो नि है। अथवा मैले यहाँ सपोज यहाँ welcome लेखेँ, यहाँ चाहिँ मैले welcome to the dashboard लेखेँ होइन, अनि मैले यहाँ खालि welcome भनेर मात्र कल गरे पनि पुग्यो कि यता भनेको
यस मोडलले दुईवटा एट्रिब्युट पठाउने काम उताबाट त्यही भएर राख्नु भएको
ए जावाबाट उता फाइल भ्यालु पठाउनु कि यता है। ल अहिले 4.3 को पर्दैन अहिले होइन यहाँ। अब है यसमा तपाईँको फर्स्टमा के चाहियो एउटा हाम्रो उसमा फर्म मेथड पोस्ट है, त्यसपछि एक्सन कुन हो त मेरो कुनमा जान्छ भनेर है। अनि यो जुन चाहिँ spring URL value equals to slash J underscore spring underscore security underscore check छ नि, सेक्युरिटी कन्टेक्सको है।
त्यो सेक्युरिटी कन्टेक्स्टको।
यो भनेको जुन ट्याग लिब भनेको फर्स्टमा एउटा ट्याग लिब इम्पोर्ट गर्नु पऱ्यो।
त्यो ट्याग लगाइदिन्छु नि एउटा।
त्यो भनेको तपाईँको जस्तो अस्ति हामीले सी भनेको युज गरेको थियो नि प्रिफिक्स सी है, यो चाहिँ अब स्प्रिङको है। At the rate annotation tag lib prefix spring URI HTTP यो पर्टिकुलर है।
यो त नयाँ पेज बनायो भने रहेछ नि त। खालि त्यो फर्मको एउटा मात्रै कपी पेस्ट हाने रहेछ।
है
आखिर त फर्म भ्यालिडेसन त अब उसले सिधै गर्छ नि होइन, हामीले गरिराख्नु पर्दैन नि।
परेन है। स्प्रिङ कोलन युआरएल भ्यालु एक्सनमा है, फर्मको action
के भनेको? ए
method post action spring colon URL value equals to slash J underscore spring underscore security underscore check.
अहिले ड्यासबोर्ड थियो होइन हाम्रो।
त्यो ड्यासबोर्ड सबै हटाएर यति पर्टिकुलर यो ट्याग युज गर्नुभन्दा अगाडि पहिला यो माथिको यो ट्याग युज गर्नुपर्छ है, नत्र यो लिँदैन उसले।
अहिले लेखेको ट्याग लिङ्क
अहिले लेखेको ट्याग लिङ्क त्यो बिना यो लेख्नु मिल्दैन कि तपाईँले
त्यो फ्युचर पेज भने चाहिँ त्यसको त्यो ऊ हो क्या सर?
हजुर
ए त्यो प्रिफिक्स है, ठिक छ।
लिङ्क भयो। ऊ खोल्नु है सबैले सेक्युरिटी कन्टेक्स्ट खोल्नु त है, त्यहाँ तलतिर जानु है, तलतिर जानु त, जानुभयो।
कहिले सर?
त्यहाँ के छ त्यहाँ select user name password enable from user है भनेको के भयो त मेरो यो युजर भनेको कुन छ, select enable password user name है।
त्यो अर्को टेबलको फिल्ड हो त्यो
त्यो भनेको युजरको फिलर है, युजरको युजरको select user name password enable,
युजरको कि अथेन्टिकेसन युजरको
त्यो इनेबल पासवर्ड हिजो यता त भयो के हुन्छ?
त्यही त त्यो के हुँदैन, from user where user name equals to what है, त्यहाँसम्म छ है, छ है।
ल सर खुल्यो।
फिल्डको नाम चेक मिल्छ कि मिल्दैन, फिल्डको नाम user name password enable from user.
हेरिदिनु।
त्यो त मिल्छ
हाम्रो।
युजर।